प्युठानको गौमुखी गाउँपालिका 1 अर्खा स्थित अर्खा माध्यमिक विद्यालयले गत वैशाख 25 गते विज्ञान वा गणित शिक्षकका लागि भन्दै विज्ञापन आहृवान गर्यो। 5 पटकसम्म सूचना आहृवान गर्दा समेत कसैको दरखास्त नपरेपछि विद्यालयले अध्यापन अनुमति पत्र लाइसेन्स नै नभएकाले पनि आवेदन दिन सक्ने गरी पुनः सूचना आहृवान गरेको हो।
पाँचौं पटकको विज्ञापन फेरिमा पनि एकजना व्यक्ति प्राप्त हुनुभयो। उहाँ पनि पाँचौं पटकको विज्ञापन लाइसेन्स अप्राप्त योग्य व्यक्तिहरू खोजी गर्ने भन्ने विद्यालय व्यवस्थापन समितिको निर्णय भए अनुसार पाँचौं पटकको विज्ञापन अलि देशव्यापी रूपमा शिक्षा सरोकार समूहसँग विज्ञापन हालेर खोजी गर्दा धेरैभन्दा धेरै व्यक्तिहरू लाइसेन्स अप्राप्त व्यक्तिहरू विशेष गरेर तराई क्षेत्रबाट चाहिँ धेरै व्यक्तिहरूले सम्पर्क गर्नुभयो। करिब 200 व्यक्तिहरूको सम्पर्क नम्बर मसँगै छ।
यो त प्रतिनिधि घटना मात्रै हो। यसअघि पनि प्युठानका धेरै विद्यालयमा शिक्षक नहुँदा 6 पटकसम्म सूचना आहृवान गरिएको छ। लाइसेन्स नै नभएकालाई शिक्षक नियुक्त गरिएका थुप्रै घटना छन्। प्युठानलाई अहिले कति शिक्षकको आवश्यकता छ भन्ने नयाँ तथ्याङ्क शिक्षा कार्यालयसँग छैन। केही वर्ष अगाडि नै स्वीकृत 1091 दरबन्दी मध्ये 100 शिक्षक छैनन्। विद्यालय थपिए पनि दरबन्दी थपिएको छैन। सरकारी अनुदान र निजी स्रोतबाट शिक्षक भर्ना गरिएको छ।
सङ्घीय अनुदानको रूपमा अंग्रेजी, गणित र विज्ञानलाई कोटाहरू पठाएको हुन्छ र त्यसमा खोज्दाखेरि शिक्षकहरूको अभाव नै हामी पाएका छौँ।
गाउँपालिकाले एउटा कार्यविधि बनाएर त्यस्ता अभाव भएका ठाउँमा विद्यार्थी सङ्ख्या अनुपातमा चाहिँ शिक्षकहरूको व्यवस्था गरेर पठाएको थियो। अब अहिले मलेपले तपाईँको चाहिँ त्यसको त्यस्ता सन्दर्भमा अब बेरोजी निकालिराखेको छ। यसको सन्दर्भमा अब आगामी कार्यक्रम अब हामीले आगामी वर्ष ओएनएम गरेरै त्यसको चाहिँ विधि प्रक्रिया बनाउनेतिर पनि सोचिरहेका छौँ।
योग्य शिक्षक नपाउँदा विद्यार्थीको सिकाइमा नै असर पर्ने गरेको छ।
लामो समयसम्म विद्यालयमा अब शिक्षक अनुपस्थित हुँदा त उहाँले पढाउने कक्षा स्वाभाविक रूपमा खाली हुन्छ। त्यो पनि गणित, अंग्रेजी, विज्ञानकै शिक्षक नपाउँदाखेरि उनीहरूको पठन पाठनमा असर गरेको छ।
रिक्त दरबन्दीमा शिक्षकको पदपूर्ति नहुँदा ग्रामीण क्षेत्रका अधिकांश विद्यालयमा विषयगत शिक्षकको अभाव हुने गरेको छ भने विद्यार्थीको अनुपातमा शिक्षक नियुक्ति नहुँदा एउटै शिक्षकको जिम्मेवारीमा 100 भन्दा बढी विद्यार्थी पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।